श्रम संस्कृति पार्टीको यति बेला प्रदेश कमिटी गठन भइरहँदाखेरिको अवस्थामा उसको विधानमा के छ? क्लस्टर वाइज हुन्छ, अध्यक्ष त एकजना भइहाल्यो, उपाध्यक्ष कति छ, त्यस्तै गरेर महासचिवको व्यवस्था छ कि छैन, अनि अथवा कति सदस्य गठन हुन्छ त्यो जानकारी गराइदिनु।
धन्यवाद। प्रदेशमा 101 जना आउँछ, चाहिन्छ हामीलाई। अनि तपाईँको उप सचिव है 4 जना, उपाध्यक्ष 4 जना, वक्ता चाहियो एकजना, प्रवक्ता चाहियो, त्यसपछि के अरे पदाधिकारी चाहिहाल्यो, अब अध्यक्ष चाहिहाल्यो, कोषाध्यक्ष, अनि सह कोषाध्यक्ष पनि चाहियो 2 जना होइन।
प्रवक्ता।
जम्मा 101 जना छ।
101 जना मध्येमा अब 14वटा जिल्ला छन्, जिल्ला वाइजबाट छनौट हुन्छ या 101 जना जताबाट प्रतिनिधित्व गर्दा पनि हुन्छ, के व्यवस्था छ?
हजुर, भूगोल क्षेत्रको हिसाबले एउटा भूगोल एउटा जिल्लाबाट 7 जना मगाएको, 7 जना
7जना भने 14 जिल्लाबाट 7 जनाको दलले कम्तीमा पर्नु पर्यो, पर्नु पर्यो।
पर्नु पर्यो।
त्यसबाट चाहिँ अनि अध्यक्ष अन्य पदाधिकारी छनौट भएर आउनु पर्यो।
14 जिल्लामा एउटा खोटाङलाई अध्यक्ष पर्यो भने मोरङलाई उपाध्यक्ष पर्नै पर्यो।
भनेपछि भूगोललाई पनि समेट्नु पर्यो।
अनि क्लस्टर पनि मिलाउनै पर्यो, समावेशी हुनु पर्यो है। अनि महिला तपाईँको कम्तीमा 35% हुनै पर्यो, महिला हुनै पर्यो, सकेसम्म 50 भएन भने 35।
महिला। अहिले अध्यक्षमा 9 जनाको दाबी भन्ने कुरो आइरहेछ, के हो यो?
9 जना त होइन, त्योभन्दा बढी पनि आएको छ होइन। लिस्ट टिप्ने मै हो, धेरैको लिस्ट टिपेको छु मैले।
हजुर हजुर।
अब सुनसरीबाट 7 जना चाहिएको मान्छे यहाँनिर गनिसक्नु आएको छैन, नाम टिपेको छु, किनभने फेरि हाम्रो श्रमदान गर्नेहरू नै थियो बढी, आकाङ्क्षी धेरै छन्।
आकाङ्क्षी धेरै छन्। जस्तो मैले यहाँ हेर्दाखेरि नगर कमिटीकोहरू पनि जिल्ला प्रदेशमा दाबी गरेको मैले देखिरहेँ, के हो यो चाहिँ? एक व्यक्ति एक पद हुनुपर्ने हो या जसले दाबी गर्दा पनि हुन्छ, के हुन्छ?
एक व्यक्ति एक पद हुन्छ,
नगर कमिटीकोहरू पनि दाबी गरेको देखेँ मैले।
नगर छोड्नु पर्यो।
नगर छोड्नु पर्यो, अपग्रेड गरेको गइरहनु भएको छ त्यसो भए उहाँहरू किन त्यस्तो भएको छ यहाँनिर?
हजुर, मान्छे हो, अब त्यही त अब होला नि, हुन्छ त्यो अब स्वभाव हुन्छ नि मान्छेको आफ्नो।
आकाङ्क्षी बढेर गयो। जस्तो आज सुदन किराँती आउँछ भन्ने कुरोहरू पनि भयो, सुदन किराँती आउनु भएको छ?
उहाँ गाडीबाट आउँदाखेरि ढिलो भयो, उहाँ प्लेनबाट आउनुभयो, उहाँ गाडीबाट आउँदैछ, तर धरानमा अब आउनुहुन्छ।
आइपुग्नु भएको छैन अहिले, भनेपछि उहाँको उपस्थिति हुन्छ।
कसले होला कहाँ, उहाँ आउनुहुँदैछ।
उहाँको स्थान के हुन्छ? उहाँ केन्द्रीय समितिमा गइसक्नु भएको छ।
वरिष्ठ नेता, वरिष्ठ नेता।
भनेपछि अब उहाँले पनि प्रशिक्षण दिने कामहरू हुन्छ होला कि के हुन्छ?
पहिला हाम्रो संस्कारमा उहाँलाई लपक्कै पार्छौँ, हाम्रो संस्कारमा ढुङ्गा बोकाउँछौँ। यहाँ शनिबार भोलि आइपुग्यो भोलि ढुङ्गा टिपाउनु लान्छौँ।
भनेपछि सुदन किराँती आज आउनुहुन्छ, भोलि श्रमदानमा खट्नुहुन्छ।
श्रमदाता हो नि त उहाँ।
श्रमदाता
कहाँ पदको कुरा हुँदैन यहाँनिर, यहाँ पदको कुरा गरेर त फेरि डिलमुनी हो फेरि, त्यस्तो हो।
पदको कुरै भएन। पद जेसुकै होस् श्रमदान गर्नु पर्यो।
यहाँ आओस्, हामी स्वागत गर्छौँ सुदन दाईलाई, पूर्व मन्त्री हो, यहाँ आओस्, स्वागत गर्छौँ। अनि हाफपेन्टमा यो ड्रेस लाएर ढुङ्गा टिप्नु लाउने हो भने चाहिँ वरिष्ठ नेता त हुन त हाम्रो त
भनेपछि जसले ढुङ्गा टिप्यो ऊ वरिष्ठ हुनेवाला त,
गैँती राम्रो चलाउनु जानुपर्छ है फेरि।
त्यसमा चाहिँ दक्षता हुनु पर्यो,
अध्यक्ष त त्यो यस्तो गर्ने खालको त मान्दैन हाम्रोले त।
ढुङ्गा अनि भएर बोक्नै पर्ने हुन्छ भनेको मतलब।
हामी यो ड्रेसमा लाएर श्रम संस्कृति शनिबारको श्रममा गएन भने हाम्रो फ्यामिलीले स्वीकार्दैन।
जस्तो आज 14वटा जिल्लाबाट धेरै आकाङ्क्षीहरू आउनुभएको छ, अब उहाँहरू आज गठन गरिसकेपछि आफ्नो जिल्लामा आफ्नो पालिकामा श्रमदान अगाडि बढ्छ।
यो आज त तदर्थ सदस्य मात्र, तदर्थ मात्र हो, पछि त हामी ठुलो बनाउँछौँ यसलाई। अहिले तदर्थ
अब देशव्यापी रूपमा श्रमदानको लहर चल्छ
ए सातै प्रदेशमा खतरा।
सातै प्रदेशमा।
हाम्रो यसरी नै हो, किनभने अब यो राम्रो छ विचार त भला यत्तिकै छ क्या अहिले श्रमदाता बन्नलाई। तर श्रमदाता बन्ने इच्छा लिएर मुखले होइन।
श्रमदाता बन्नु
अब सुदन दाईलाई हेर्नु न, यहाँ हामीले ढुङ्गा बोकाएन भने नि,
पसिना पसिना चुहाउनु पर्यो।
सुदन दाईलाई ढुङ्गा बोकाउनु पर्यो, नाला तान्नु पर्यो। अहिले भन्छु यहाँबाट, सुदन दाई, म चन्द्र सोताङ, तपाईँलाई मैले कलमा धेरै सहमत गरेको छु। अब धरान आउनुहुन्छ, हामी तपाईँलाई स्वागत गर्छौँ, अनि हामी सँगै शनिबार ढुङ्गा बोक्ने।
अनि सुदन किराँतीलाई भावी मुख्यमन्त्रीको रूपमा लगभग लगभग लिएको अवस्था उहाँ नै हो सर्वसम्मत रूपमा।
उहाँ हो, उहाँ हो।
भनेपछि प्रदेश नम्बर 1 मा त उहाँ त खट्नुपर्ने अवस्था आयो नि, होइन र? अनि मात्र जनताले पत्याउँछ।
खर्च भन्दा फेरि त गफ भएन, यहाँ त शनिबार आयो कि खोलातिर नालातिर हो।
भनेपछि सुदन किराँतीले 14वटा जिल्लामा अब खट्नु पर्यो।
त्यो त खर्नु पऱ्यो कि सुदन दाई माथि टेबल र प्रक्रियामा नेता बनाउनु भएको छ। खास नेता चाहिँ हामीसँग आउँछ यहाँ तल, अनि मात्र अनि थाहा।
तल तल जानु पर्यो, जनतासँग भिज्नु पर्यो, जनताको दुःख सुखमा भिज्नु पर्यो, अनि मात्र मुख्यमन्त्रीको क्यापेबल हुन्छ, अन्यथा हुँदैन।
हामीले ल्याएर हिँड्ने हो। अनि गैँती चलाएको हेर्छौँ, बेल्चा झम्फल उसको पर्फर्मेन्स हेर्छौँ त्यहाँनिर। यस्तोको होइन, त्यस्तो त धेरै छ कि मान्छेहरू। गैँती चलाउँदाखेरि सही तरिकाको हुन्छ कि हुँदैन उहाँको, हो त्यो हामी हेर्छौँ।
अनि मात्र काम गर्छ भन्ने कुरा।
जब अनि यहाँ तल श्रमदाताहरू छौँ नि त हामी, उहाँ पनि श्रमदाता भयो, अनि एक्सेप्ट गर्छ नि जनताले, यहाँ श्रमदाताहरूले, अनि बल्ल हाम्रो मुख्यमन्त्री
हर्क साङपाङ र सुदन किराँतीको यसभन्दा अगाडि जुवारी निकै चलेको थियो।
चलेको
उहाँ मन्त्री हुँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि धरानको एयरपोर्टको विषयमा पनि अलिकति उहाँले लचिलो भइदिएको भए एयरपोर्ट आउँछ भन्ने आकलन गर्दाखेरिको अवस्थामा अब सुदन किराँती फेरि पनि मुख्यमन्त्रीको उम्मेदवार उठाउँदाखेरि भोट दिएला र
होइन। पूर्व अनि इपी सेन्टर हो नि त, पूर्व त इपी सेन्टर भइसक्यो त।
भइसक्नु भएको छ। सुदन किराँती मुख्यमन्त्री भएको खण्डमा धरानमा एयरपोर्ट ल्याउनका लागि के कति पहल हुन्छ होला त?
हाम्रो सरकार भएपछि चाहिँ हुन्छ।
सरकार त हुन्छ भन्छ नि त, के हो
हाम्रो सरकार हुने बित्तिकै धरानमा एयरपोर्ट बन्छ, बन्छ।
बन्छ? अनि प्रदेशले एयरपोर्ट बनाउने क्षमता राख्छ?
अनि हाम्रो सरकार हुन्छ नि, हाम्रो सरकार
केन्द्रमा सङ्घले अनुमति दिएला?
सङ्घ भनौँ हाम्रो प्रधानमन्त्री हर्क साम्पाङ हुन्छ होइन, उहाँ हुन्छ, कहिले नभन हुन्छ नि, हुन्छ नि।
प्रधानमन्त्री कहिले? अब 5 वर्षपछि।
अनि चाहिँ यहाँ बन्छ। मुख्यमन्त्री हाम्रै हुन्छ नि, नगरको पनि हाम्रै हुन्छ, यही अनुहारबाट हुन्छ। अनि यहाँ एयरपोर्ट बन्छ।
अब हामीले फागुन 21 को चुनावको परिणाम हेर्दाखेरि श्रम संस्कृति पार्टी पराजय भए पनि थोरै मतान्तरले पराजय भएको छ। अलिकति नीतिगत कुरोहरू अगाडि बढाउँदाखेरि श्रम संस्कृति पार्टी सत्तामा पुग्छ भन्ने लगभग लगभग आकलन गर्न सकिन्छ। नीतिगत कुरोमा श्रम संस्कृति पार्टीले प्रदेश नम्बर 1 को नाम कोशी खारेज गर्नका लागि के छ नीतिगत कुरो पनि बताइदिनुहोस्, के हुन सक्ला कोशी खारेज गरेर? जस्तै अरूले भने जस्तै किराँत लिम्बुवान, किराँत लिम्बुवान शेर्पालुङ के हुन सक्ला?
होइन,
त्यो सम्बन्धी के छ पार्टीको विचार?
कोशी त हामी हटाउँछौँ।
हट्छ।
त्यसपछि सर्वदलीय जो हुन्छ नि, सर्वदलीय बैठकले, सर्वसहमतले, अनि सबैको चाहिँ समावेशिताले, जनताको पनि हामी चाहिँ त्यहाँ हामी जनता माझमा जान्छौँ, कुन नाम उचित हुन्छ त्यो अनुसारको हामी राख्छौँ। कोशी त हटाउँछौँ।
कोशी त निश्चितै हट्ने भयो। र पहिचानको विषयमा तपाईँहरू के हो त स्पष्ट हुनु पर्यो। तपाईँले यदि ती नीतिगत कुरोहरू दस्तावेजीकरण गर्यो भने राम्रो हुन्छ र, तर तपाईँहरूको नीतिगत कुरो स्पष्ट देखिएन क्या। तपाईँहरू अब एमाले काङ्ग्रेसको जस्तै हो, या पहिचान पक्षधर हो, या सङ्घीयता पक्षधर हो, पहिचानवादी सङ्घीयता पक्षधर हो, के हो यो? अलिकति स्पष्ट देखिएन।
हाम्रो नीतिगत ढङ्गले चाहिँ हेर्ने हो भने पहिलो कुरो त हाम्रो हर्कवाद,
अर्को बात।
हामी हर्कवाद भन्छौँ। हर्कवाद भनेको के हो भनेर पनि प्राय अब बुझिसकेको छ मान्छेहरूले, तर यसलाई अब अझै पनि यसलाई चाहिँ हामी चाहिँ अब यो अन्तर्राष्ट्रिय लेभल पुरस्कार पाउनुपर्छ भनिसकेको छ हेर्नुहोस्। र हर्कवादको अर्थ प्रायःले प्रायः अब थाहा भइसकेको अवस्था छ। अब हाम्रो चाहिँ प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा कुराको संरक्षण हो हर्कवाद। र यो तिनवटा चाहिँ हामीलाई चाहिन्छ मानव जातिलाई र आफ्नो देश भूगोललाई चाहिने चिज चाहिँ यो तिनवटा कुरा छ। यो खालको अहिलेसम्म कुनै मार्क्स लेनिनले बोलेको थिएन।
भनेपछि प्रकृति, संस्कृति, प्रविधि अन्तर्गत कोशी खारेज र पहिचान सहितको संहिता अनि पहिचान सहितको नामाकरण हुन्छ।
र प्रविधि खारेज
यसमा तलमाथि हुँदैन, यो कुरोहरू तलसम्म लानु पर्यो।
बात म फेरि भनिदिन्छु, प्रकृति शरीर भइहाल्यो, संस्कृति सोच भइहाल्यो, प्रविधि भनेको हामीलाई बचाउने चिज जति पनि बनाइन्छ नि, पहिला ढिको नाम्लो जे जे बनायो नि, अहिले त्यसलाई चाहिँ धेरै प्रकारले कन्भर्ट गर्दै लग्यो, त्यसलाई बढाउँदै गयो नि, हो त्यो नै हो बात। त्यहाँबाट नै हामी बाँच्छौँ।
बात भने।
र हाम्रो चाहिँ सबैभन्दा यो विभिन्न किसिमको यो समाजवाद त हामी त काङ्ग्रेसको, माओवादीको, सबै के अरे यो के अरे जसपाको सबै खालको बात हेऱ्यौँ, समाजवाद हेऱ्यौँ, तर त्यो कफेको मात्र भयो। तर असली जनतालाई चाहिने चाहिँ बात चाहिँ अब यहाँ आउँछ। समाजवाद भने पनि, कम्युनिस्ट भने पनि, अन्तत हर्कवादमा सबै समीक्षण भएर हर्कवादले मात्र अन्तिम विकल्प यो देशलाई बनाउने भएकोले गर्दाखेरि हर्कवाद हो हाम्रो सम्पूर्ण
एउटै मात्र विकल्प हर्कवाद हो।
अन्तिम।
हर्कवादभित्र सबै समेटिन्छ, देश समृद्धि हुन्छ,
सबै आउँछ त्यहाँनिर, सबै आउँछ त्यहाँ। त्यस कारणले गर्दाखेरि ढुक्क रहनु पर्ने हुन्छ। र अहिले पनि म भन्न चाहन्छु, धेरै हाम्रो माथि चाहिँ सदनमा हामीलाई 3 सिट अथवा 7 सिट भनेर हेपेर हामीलाई कति बोल्नु दिइरहेको छैन नि। अहिले चुनाव गरौँ त, लु अहिले चुनाव गरौँ त, तपाईँहरू 182को सिट कहाँ पुग्नुहुन्छ? अहिले चुनाव गरौँ त लु।
अहिलेको अवस्थामा यसको मतलब सुकुम्बासीलाई तहस नहस बनायो, त्यसको क्रेडिट तपाईँ लिन तयार हो?
अहिले चुनाव गरौँ। विचारले, सिटले होइन, विचारले गर्दाखेरि सबै मान्छे आएन। के भनेको त हाम्रो मान्य हर्क साम्पाङज्यूले यो डोजर लाउनुभन्दा अगाडि बोलेको थिएन, केपी ओली पक्रिनुभन्दा अगाडि बोलेको थियो कि थिएन? किन हतार जसले खाउ गरेको? सबै कुरो हर्क साम्पाङले बोले पुगे पुगेन भन्नु न लु। अनि क्रेडिट कसले लिन्छ? अरूले लिन्छ? अनि जे बोले त्यही पुगेको पुगेन। केपी ओलीलाई पक्रिनु भयो, अब दबाई पानी गरेर निस्किन्छ, निस्केन।
तर हर्क साम्पाङलाई केपी ओलीको पक्षधर भन्ने कुरा पनि लान्छना लागिरहेको छ।
हावामा त लान्छना त त्यो हावादारीले बोल्ने हो। त्यस कारणले गर्दाखेरि अहिले चुनाव गरौँ त। अनि विचार ठुलो हो कि सिट ठुलो रहेछ त? हर्क साम्पाङको विचारमा सबै आयो कि आएन? ती 182 अहिले मोर्चा पर्नु परेको छ कि छैन? 107 सिटेमा हाम्रो 7 सिट हो नि त, मोर्चा पर्नु पऱ्यो परेन? अब हाम्रो हेर्नुहोस्, समानुपातिकको हामीले कसरी मिलायौँ? नेपाल अडाइ अडाएनौँ, 4टा मात्र थियो, नेपाल अडाइ अडाएन लु भन्नुहोस् त। तिनीहरूको 182मा हाम्रो को को छुट्यो हेर्नु त। यस्ता अनि अट्यो, नेपाल अट्यो 182 सिटको मान्छेहरू।
समावेशी भएन।
हाम्रो चारवटा सिटमा, 7वटा सिटमा समानुपातिक 4टामा के अरे नेपाल अटेको अटेन? प्रश्न म यहाँ गर्न चाहन्छु।
तपाईँहरू त्यसो भनिरहँदाखेरि हर्क साम्पाङ पार्टीलाई राईको पार्टी भनेर पनि लान्छना लागिरहेछ, समावेशी छैन भनिरहेछ।
त्यो चाहिँ झोलेहरूले भन्छ, झोलेहरूले।
त्यो भन्ने त झोले हो।
त्यो भन्ने झोले हो, त्यो झोले हो, ओरिजिनल झोलेले भन्छ त्यस्तो। तर जनताले त्यसो भन्दैन। हाम्रोमा उपाध्यक्ष हेर्नु त को छ त्यहाँ? चुनाव भन्ने छैन। अनि हाम्रोमा यो सबै हेर्नु त क्लस्टर के के मिलाइरहेको छौँ हामीले।
तर आज पनि अलिकति कमै छ खसारे समुदायहरूको।
हजुर,
आजको उपस्थितिमा पनि खसारे समुदाय कमै छ।
त्यही त, झोला बोक्ने बानी भएको। हाम्रो यहाँ त झोला बोक्नु पर्छ, ढुङ्गा बोक्नुपर्छ यहाँ त।
भने ढुङ्गा बोक्न आएन, अल्छीहरू आउँदैन, आज जो आएन तिनीहरू सबै अल्छी हो, देश बनाउन नचाहने,
अल्छीहरू हो नि त तिनीहरू। आउँदैन, अल्छीहरू आउँदैन। अल्छे हो, झोला बोकिराख्ने अल्छे। यहाँ त ढुङ्गा बोक्ने नाला तान्ने मात्रै आउँछ नि, सिधै कुरा। कुरा त एकदम स्ट्रेट हो। त्यस कारणले अबको अन्तिम विकल्प हर्कवाद हो, संस्कृति पार्टी हो, सबै जोडिन आग्रह छ। कुरो त्यो चाहिँ एकदम।
ल, धेरै धेरै
धन्यवाद।